घुमाउने मैले हो। ए मेरो काली।
भेट हुँदा मात्र लोकाचार पार्छौ, जहिले नि यस्तै भनेर टार्छौ। बालेनको सहर घुमाउने कहिले हो? ए मेरो।
पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले लोक तथा दोहोरी चर्चित गायक लन्ठुलाई आफूलाई बालेन सहरमा कहिले घुमाउन लैजाने हो भन्दै आफूहरूले विशेष गीत गाएपछि दर्शक श्रोताले उक्त गीतलाई निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक लन्ठु तथा चेज गुरुङले जानकारी गराउनु भएको छ। दर्शकबिन नमस्कार। दर्शकबिन यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक चेज गुरुङले गायक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र बालेनको सहरमा घुमाउन लैजान्छु भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेज गुरुङले निर्जला गुरुङलाई भनेपछि उक्त गीत भने आजभोलि निकै नै भाइ। लन्ठुले पनि पछिल्लो समय आफूहरूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमका गीत निकै नै उत्कृष्ट रहेको र पछिल्लो समयकै निकै नै प्रतिभाशाली गायिका निर्जलासँग आफूले लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र आफूले निरन्तर निर्जला गुरुङसँगै लाइभ दोहोरी र एल्बमको गीत गाउँदै आएर देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफूहरू सहभागी हुने अवसर मिलेको भन्दै गायक लन्ठुले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायिका निर्जला गुरुङ पनि आफू र गायक लन्ठुले केही महिना अघि मात्रै स्टेज कार्यक्रम युकेमा पनि विभिन्न सहरमा आफूले युकेमा लाइभ दोहोरी र विभिन्न मौलिक कौडा गीतहरू गाउँदै र गोर्खाली मौलिक गीत गाउँदै आफूहरूले कार्यक्रमहरू सम्पन्न गरेर आफूहरू नेपाल आइसकेर पछिल्लो समय निकै नै लोकप्रिय गायक लन्ठुसँग लाइभ दोहोरी आफूले गाएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समयको निकै नै लोकप्रिय गायक लन्ठु र आफूले गाएको लाइभ दोहोरी मिलियन मिलियन भ्यू जान सफल भएर केही टुकर सामाजिक सञ्जाल टिकटक र फेसबुक पेजमा आजभोलि भाइरल भइरहेको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक लन्ठुले पनि पछिल्लो समय आफूले र निर्जला गुरुङले देश तथा विदेशका विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र आफूहरूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत पनि निकै नै उत्कृष्ट रहेको र गायिका निर्जला र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि पछिल्लो समय आफूहरूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले उत्तिकै मन पराइदिनु भएको लोक तथा दोहोरी गायक लन्ठुले जानकारी।